नि भोलि फेरि भेट हुम्ला है त। आजलाई बाई बाई, गुड नाइट। मैले थाहा पाउँछु कि यो भिडियो अन गरेको, अरू बेला च्याउ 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 गर्छ है, भिडियो अन गऱ्यो भने चुपचाप लाग्छ। च्याउ च्याउ पकाएर खानु पर्यो। यो च्याउ च्याउ अझै छ कि, अझै एउटा छ। काठमाडौँबाट दुई प्याकेट लिएर आएको थिएँ सिधो है। काठमाडौँबाट आउने बेला लिएर आएको थिएँ। कहिले काहीँ खान्छु, खासै चाउचाउ त खाने त होइन। आज के खाउँ के खाउँ भयो, अनि त्यही भएर चाउचाउ बनाएर खान थालेको छु है। लोकल अन्डा के, लोकल अन्डा यहीँ बडा त्यो के अरे बट्टाइको फुल जत्रो के, यत्रो सानो बनाएर खान थालेछु है। सुप बनाएँ अलिअलि, अन्डा फ्राई गरेँ। अब म खाँदैछु है। यसरी हो खाने है। चिल्लो चिल्लो खाएर उ भएको छ। अझ आमाको मुख हेर्दिनमा अझ फेरि यस्तो चाउचाउ थप्ने मैले। जाति बित्ति पिरो भयो। हुन त अलि अहिले त कम भइसकेको छ, भाँडासाँडा माझ्ने यताउता गर्दा गर्दै। त्यही पनि म चक्लेट खाएँ है। चक्लेट खान्छु, त्यसपछि दाँत सफा गर्छु अनि आराम गर्छु। मेरो काम आज त्यही हो है त। यस्तो गाडी गाडी पुरै गाडी गाडी गोल्डन गेटको अगाडि हो। अनि है म त ब्याङ्कमा गएको त विदेशी सिस्टम भएको रहेछ, मलाई त थाहै नै। यो नयाँ वर्षबाट सुरु भएको भन्छ है। ब्याङ्क त बन्द, शनिबार आइतबार दुई बार बन्द रे। विदेशी सिस्टम भयो अब नेपालमा पनि लागु है। अनिखेरि नि, अनिखेरि म त के अरे हस्पिटलमा गएर अलिकति चुस्सो मात्रै पारेको थियो कि, खासै घाउ त छैन। त्यही पनि फेरि केटाकेटीहरूले गाली गरेर अनि किल्ला गारेको थियो अलिकति, अनि त्यो टिटानसको सुई लगाएँ। अनि फर्केर आउँदैछु घरतिर। घर बिहान हिँडेको मान्छे, बिहान त होइन 10 बजेतिर हिँडेको थिएँ खानासाना खाएर। अनि अब म घर फर्किँदैछु है। ओम नमः शिवाय, ओम नमः शिवाय।
लास लिएर बिसाउने ठाउँ हो त्यो, मान्छे बसेछ नि त्यो ठाउँ। यहाँबाट निरय घाट जाने बाटो यो चाहिँ, यो चौतारा चाहिँ लासहरू लिएर त्यो जरामा राखेर एकछिन बिसाएर बस्ने ठाउँ। यहाँ शिवजीको मन्दिर यस्तो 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 राम्रो छ है। यहाँ फुल त चिम्री चिम्री मरेछ है, किन हो यस्तो भएको? उहाँलो लागेर झ्याम्मै फेकेछ, अँध्यारो नै अँध्यारो भएछ। ल कोदोको रोटी बिहान 10 बजे 9:30 बजेतिर खाना खाएको। भर्खर त भोक लाग्यो है। ब्याङ्कमा गएको खास, अनि ब्याङ्कमा गएको अनि हस्पिटल गएको, ब्याङ्क बन्द रहेछ। अनि हस्पिटलबाट एउटा सुई लगाएर, टिटानसको सुई के, किल्ला अलिकति किल्लाले चुसुक्क छुएछ, अनि त्यही भए पनि डर लागेर टिटानसको सुई लगाएर आएँ। अनि अब भर्खरै किन जाने र भनेर फटाकटा पाक गर्नु यसो बाटो बाटो हिँडेँ अलिकति, अनि आएर भोक लाग्यो, त्यही भएर कोदोको रोटी बनाएर खान थालेको हो है। म त यस्तो गाउँमा उहिले उहिले गाउँमा खाएको के, यस्तो बाक्लो रोटी बनाउँदै त्यही बानी गएको छैन, मलाई साह्रै यही मनपर्छ। अनि यस्तै बाक्लो रोटी बनाउँदै खाँदै गर्छु है, खान थालेको छु है त। कोदोको रोटी अनि बोतलको अचार मुलाको, अनि यो हरियो लसुनमा भाङको छोप मोलेको यस्तो मिठो भएको छ है। के अरे यो लसुनको बास्ना मिठो हुन्छ नि त, त्यही भएर भाङको छोप मोलेको झन् साह्रै मिठो भएको छ। म कोदोको रोटी खाँदैछु।
यस्तो पिरो खोर्सानीहरू नि यो डल्ले नि हो र बहिनी, डल्ले नि छ है।
पिरो डल्ले नि छ, कालो नि छ, लामो नि छ, सबै छ झारले।
झारले यस्तो खाइदिएर म त यो के होला यस्तो भनेको होइन, अस्ति नै यता त म आएकै छैन क्या अहिले त।
यहीँ यति पनि के नभ्याएको अहिले त झ्याउ लाग्ने खुर्सानी उम्रे खाएको उम्रन त झारले खाएको क्या यस्तो यस्तो भएको।
यस्तो राम्रो भएर रहेछ। अब यता आउनु टिटे करेला फल्ने बेला भइसक्छ।
त्यहाँ फल्यो,
खै
त्यहाँ फल्यो त सानो सानो क्या बत्ती लाउनु लाग्छ क्या
ए अँ कि अँ फल्ने बेला ए यहाँ फल्यो।
यी फल्न लाग्छ क्या
ए बा अब यो
फल्न लाग्यो त जति त्यो के जति खानुभयो टिप्नु न त्यहाँ प्लास्टिक अस्ति भयो।
कति के के त्यही घेरा
अस्तिको सक्नु सक्नु
सकेँ नि म त। त्यो त अझ त हो त्यसैले गर्दा त प्रेसर राम्रो भएको नि बहिनी मलाई त।
त्यही खानु ठुलो भएको त्यहाँ मैले
तपाईँ खानु क्या अहिले त, मैले मात्रै खाइदिएँ नि। अँ के चिलान्छ कि भनेर होला के अरे।
बेर्ना लाने भने बेर्ना ल्याइदिनु त्यहाँ छ, हेर्नु त बेर्ना त्यहाँ
ए खै
ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ छ क्या, त्यसको बेर्ना त होला नि हेर्नु त।
अँ के भेन्टा त अलि होइन कि? ए ल टिटे भेन्टा हो कि भेन्टा हो यो? यही चाहिँ हो के बहिनी, यही होला, यसकै बिरुवा होला कि।
त्यही हो जस्तो लाग्छ मलाई।
बर्खाला जस्तो भयो।
घिरौँला। अनि बसेर फेरि उठ्न सक्ने होइन के रे। यो खुर्सानीको बिउ यस्तो खालको हो के, यस्तो यस्तो कालो फल्ने, ठारै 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 फल्छ, कस्तो पिरो। यो फुल्न लाग्छ। ए घिरौँला त हुन थालेछ भाइ। यहाँ सिमी त्यस्तै मुन्टो तानेर सबै लराङ लरुङ भएको छन्। त्यस्तो बिचरा त्यो नखाएर ऊ त्यस्तो भयो, निग्रिक्क परेको। यहाँ त यस्तो राम्रो भएर रहेछ। झार पनि यो मल भयो भने यस्तो राम्रो झार आउँछ क्या।
यस्तो झार आउने क्या झ्याउ।
कति राम्रो भएको छ है।
पछि त्यो सकिन्छ, यो चलाइन्छ।
हो ल, प्याज गोरेर यति राम्रो बनायौँ है हामीले त। आहा, सल ल ल ल ल ल ल परेको। अनि यो सिमी खाने भइसक्यो, खाइसकेछन्। मलाई ठिक्कै लाग्छ यो। फुल्दैछन्, फल्दैछन् ऊ त्यतातिर भइसक्यो। मकैले घोगा हालिसक्यो। मेरो नयाँ भ्लग के कस्तो भएको छ मिलाएर हेरिदिनु होला भन्दै म आज हजुरहरूसँग बिदा हुन्छु है। डेली भ्लग हेर्दै गर्नुहोला। भोलि फेरि भेट हुम्ला है त। आजलाई बाई बाई, गुड नाइट।